सन्दिप लामिछाने मात्रै एउटा अन्तिम प्लेयर नहोस् जसले चितवनबाट नेपालको लागि खेलिरहेको छ। यहाँबाट चाहिँ अन्य प्लेयरहरू पनि आओस्। चितवन जिल्लालाई नेपालको one of the best cricketing district बनाएर चाहिँ म चाहिँ एउटा सपनामा लिएर जान खोजिरहेको छु र
विश्वकपमा नेपालको तर्फबाट खेल्दै गर्दाखेरि अलिकति हामीलाई थोरै थोरै नमजा, जितिसकेको खेल पनि हारेको हुँदाखेरि अलिकति नमजा छ, तर पनि एउटा शानदार हैन प्रदर्शन खेलाडीहरूले, क्रिकेट खेलाडीहरूले नेपालको तर्फबाट जो टिम हुनुहुन्थ्यो उहाँहरूले एकदमै शानदार ढङ्गले आफ्नो प्रदर्शन गर्नुभएको छ। अबको 26 असारदेखि 26 महिनाभित्र यहाँनिर अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला ठडिनेछ। त्यसमा पहिलो खेल हामीले सकेसम्म अन्डर 19 भनिएको छ नि 27मा हुने, सन् 27मा हुने, सकेसम्म यहाँ ल्याउने भनेका छौँ। म सन्दिप लामिछानेज्यूलाई पनि यसको लागि उहाँले पनि लबिङ, चितवनवासी हुनुको नाताले उहाँले पनि लबिङ गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ।
आफ्नो क्रिकेटको प्रथम पाइलाहरू चाहिँ यहीँबाट स्टार्ट गरेको 2014 नोभेम्बरमा, 4th of November 2014मा so many people came जसले चाहिँ मेरो लाइफमा एउटा ब्लेसिङ्सको रूपमा आउनु भएको छ। चाहे त्यो क्रिकेट सङ्घसँग सम्बन्धित सबै सदस्यज्यूहरू हुनुहुन्छ कि चाहे त्यो कोही पनि क्रिकेट प्लेयर होस् चितवनबाट, र तपाईँहरू माझ बसेको सबैजनाहरूको जुन माया, अपार अपार माया छ, त्यो सबै कुराहरूले सायद म आज यहाँ छु जहाँ चाहिँ तपाईँहरूले नेपालको मलाई प्रतिनिधित्व गरेको देखिरहनु भएको छ। र एउटा गौरवको कुरा हो कि चितवनबाट चाहिँ म एउटा मेरो अभिन्न एउटा सम्बन्ध छ। सर्वप्रथम त म हार्दिक बधाई दिन चाहन्छु भरतपुर महानगरपालिकालाई। अहिले जुन मैले भर्खरै सुन्नमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ उहाँहरूले चाहिँ अब एउटा जुन टेन्डर पनि सुरु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद। र साथै अब विगतका दिनहरूमा जे जसो थियो, अब I guess क्रिकेटलाई कसरी हामी अगाडि बढाउन सक्छौँ त्यसको लागि हामी सबैजना एकै ठाउँमा आएर अरू केही कुरा अन्य कुराहरू नसोचिकन, यो मेरो हार्दिक अनुरोध छ सबैजनालाई, क्रिकेटको लागि भए पनि हामी सबैजना एउटै ठाउँमा आएर क्रिकेटको विकासको लागि अब सन्दिप लामिछाने मात्रै एउटा अन्तिम प्लेयर नहोस् जसले चितवनबाट नेपालको लागि खेलिरहेको छ। यहाँबाट चाहिँ अन्य प्लेयरहरू पनि आओस्, अन्य प्लेयरहरूले पनि नेपालको लागि प्रतिनिधित्व गर्दै नेपालको नाम माथि लिएर जाने चाहिँ एउटा जुन चाहना छ, एउटा सपना छ, त्यो सपनाहरू पुरा होस्। र साथै अब यो कार्यक्रममा एउटा यो भनौँ न न्यानो माया दिएकोमा तपाईँहरूले एउटा जुन मलाई सम्मान स्वरूप यहाँ बोलाइदिनु भयो, त्यसको लागि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सरी, भरतपुर महानगरपालिकाको लागि चितवनभरि जति पनि नगरपालिका गाउँपालिका जति पनि हुन्छ सबैको लागि मेरो तर्फबाट गर्ने म यहाँबाट चाहिँ जति पनि हुनसक्छ मेरो बाचा गर्छु कि मैले जति पनि गर्न सकिन्छ त्यो जुनै पनि तरिकाले हुन्छ म आफ्नो जीवजान लगाएर चितवन क्रिकेटलाई, चितवन जिल्लालाई नेपालको one of the best cricketing district बनाएर चाहिँ म चाहिँ एउटा सपनामा लिएर जान खोजिरहेको छु। र
खास गरेर मुख्य आकर्षक उहाँ नै हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई मुख्य आकर्षकको रूपमा उपस्थित हुनुभएका हाम्रा अतिथि पाहुना सन्दिप लामिछानेज्यू, पूर्व कप्तान पनि हुनुहुन्छ, सुप्रसिद्ध क्रिकेट खेलाडीको रूपमा पनि एउटा अन्तर्राष्ट्रिय जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। त्यो हामी सबैका लागि, नेपाल र नेपालीका लागि एउटा गौरवको कुरा हो, हामी सबैको एउटा शानको विषय पनि हो। त्यसर्थ महानगरपालिकाले आज उहाँ चितवन आएको हामीले जानकारी पायौँ। पाइसके पछाडि हामीले यो चाहिँ भरतपुर महानगरपालिका चितवन जिल्ला भन्दै गर्दाखेरि जिल्लाको पनि यो सदरमुकाम र एउटा चाहिँ एउटा अभिभावक एउटा स्थानीय तह हुनुको नाताले र एउटा जिल्लावासी खेलाडी यहाँ आउँदाखेरि हामीले सम्मान नगरिरहन सकेनौँ। त्यसपछि हामीले एउटा सम्मान कार्यक्रम जोडौँ भनेर हिजो मात्रै कार्यक्रम हाम्रो तय भएको हो। चितवनवासी हुनुहुन्छ, भोलिको दिनमा भरतपुरवासी बन्दै हुनुहुन्छ भन्ने खुसीको खबर पनि छ। चितवनवासी भन्दाखेरि नै हामी पनि चितवन नै हो, यो जिल्ला यो महानगरपालिका पनि चितवन नै हो। त्यसले गर्दाखेरि हाम्रो एउटा चाहिँ गौरवको विषय पनि हो। अघि उहाँको बारेमा हाम्रो कार्यक्रमका उद्घोषकज्यूले पनि, झलक सरले पनि धेरै अब पृष्ठभूमि पनि जोड्नुभयो। विगतदेखि वर्तमानसम्मको लगभग 10 वर्षको अवधिमा एउटा क्याम्पा चौरमा सामान्य खेल खेलेर एउटा चाहिँ खेलाडीको रूपमा अगाडि बढ्दै गर्दाखेरि विगत सन् 14देखि सन् 24सम्म यो 10 वर्षको अवधिमा एउटा राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय जगतमा पनि छाउन सक्ने र नेपाल र नेपालीलाई चिनाउने जुन एउटा महत्त्वपूर्ण भूमिका चाहिँ उहाँले खेल्नुभएको छ, त्यसका लागि हामी हार्दिक बधाई, उहाँलाई एकदमै उच्च सम्मान र आगामी दिनमा पनि उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। विश्वकपमा नेपालको तर्फबाट खेल्दै गर्दाखेरि अलिकति हामीलाई थोरै थोरै नमजा, तर पनि एउटा शानदार हैन प्रदर्शन खेलाडीहरूले, क्रिकेट खेलाडीहरूले नेपालको तर्फबाट जो टिम हुनुहुन्थ्यो उहाँहरूले एकदमै शानदार ढङ्गले आफ्नो प्रदर्शन गर्नुभएको छ। त्यसमा हामीलाई अब एउटा परिणाममा एउटा जित हासिल नभए तापनि हामीलाई जिते सरै भएको छ र पनि अलिकता जितै हुनपर्ने पनि किन भएन भनेर थोरै थोरै हाम्रो मनमा थोरै थोरै अलिकति नरमाइलो त लागेकै छ। र पनि जुन खालको एउटा चाहिँ प्रदर्शन, एउटा उच्च स्तरको प्रदर्शन गर्नुभएको छ त्यो पनि हामी सबैको लागि एउटा गौरवको विषय हो भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब महानगरपालिकामा पनि हामीले कमसेकम यत्रो रङ्गशाला, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, अघि क्रिकेट सङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो, देशकै एउटा चाहिँ एकदमै महत्त्वपूर्ण क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको यही चितवनको यही गौतम बुद्ध क्रिकेट रङ्गशालै हुन्छ भन्ने कुराहरू छ। त्यो हो पनि, किनकि यो चाहिँ रङ्गशाला धेरै समस्याले एउटा गुज्रिएको थियो, ती सबै समस्यालाई समाधान गरियो, एउटा राष्ट्रिय गौरवको आयोजनाको रूपमा भयो। यसका कानुनी पाटा पक्षहरूलाई पनि सबै सल्टाएर बजेटको सुनिश्चितता गरेर तीन तहकै सरकारको लगानी, किनकि तीन तहकै सरकारको हुने भयो कि अपनत्व भनेपछि यो रङ्गशाला त सबैको एउटा अभिभावकत्व प्रत्यक्ष पाउने हुँदाखेरि सबैको अपनत्व पनि हुने हुँदाखेरि यो रङ्गशालाको महत्त्व छ, यसै पनि छ। अर्को योभन्दा पनि महत्त्वपूर्ण पाटो के छ भने यो गौतम बुद्ध क्रिकेट रङ्गशाला आम नेपालका देशका सबै नागरिकहरूको पनि जनसमुदायहरूको पनि लगानी छ हैन। ज्येष्ठ नागरिक बा आमाको लगानी छ, बच्चा केटाकेटीका टिफिनहरूबाट त्यो रङ्गशाला निर्माण गर्नका लागि हैन त्यहाँबाट छुट्याएर रङ्गशालालाई सहयोग प्रदान गरिएको छ। आम नागरिकहरूको त्यसमा झन् अझ भन्ने हो भने चितवनवासीहरूको त सायद प्रत्येक नागरिकहरूको चाहिँ त्यो रङ्गशाला एउटा जनस्तरबाट भनिएको थियो नि त। जनस्तरबाट गर्दाखेरि बजेट सङ्कलन गरेर अथवा स्रोत जुटाएर चन्दा सहयोग यो त्यो गरेर गर्ने भनेर गरिएको थियो। भले त्यो हिसाबले हामी अगाडि बढ्न सकेनौँ, सम्पन्न हुन सकेन र पनि हामीले राज्यले त्यसलाई जिम्मेवारी लिएर तीन तहकै सरकारले त्यसलाई अपनत्व लिएर अहिले अगाडि बढेको छ। ठेक्का भइसकेको छ, ठेकेदार छनौट पनि भइसकेको छ। हामी यही महिना असार महिनाको अन्तिमसम्म अब कामलाई निरन्तरता दिनलाई कामको शुभारम्भ गर्दैछौँ। म खेलाडी साथीहरूलाई यो विषय पनि म जानकारी गराउन चाहन्छु। र अबको 26 असारदेखि 26 महिनाभित्र यहाँनिर अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला ठडिनेछ। त्यसमा पहिलो खेल हामीले सकेसम्म अन्डर 19 भनिएको छ नि 27मा हुने, सन् 27मा हुने, सकेसम्म यहाँ ल्याउने भनेका छौँ। म सन्दिप लामिछानेज्यूलाई पनि यसको लागि उहाँले पनि लबिङ, चितवनवासी हुनुको नाताले उहाँले पनि लबिङ गरिदिनु हुनेछ भन्ने पनि हाम्रो अपेक्षा छ। सबै खेलाडी साथीहरूलाई पनि आफ्नो ठाउँबाट हामीले यो खालको लबिङ अहिलेदेखि गरौँ। हामी त्यही हिसाबले रङ्गशाला रात दिन नभनेर अहोरात्र महानगरपालिकाको एकदमै उच्च प्राथमिकतामा राखेर निर्माण कार्यलाई हामी अगाडि बढाउनेछौँ। महानगरपालिकाले यो कुरा मैले राख्न चाहेँ।
चितवन जिल्लाबाट खेल जीवन सुरुवात गर्नुभएका सन्दिप लामिछाने नेपालको अन्डर 19 हुँदै नेसनल टिमबाट खेल्दै आउनुभएको छ। 2018 अगस्त 1मा एक दिवसीय क्रिकेटको सुरुवात नेदरल्यान्डसँग खेलेर उहाँले गर्नुभएको थियो। आइसिसी वर्ल्ड 11को तर्फबाट 2018को मे 31मा T20Iमा सुरुवात गर्नुभएको र 21 वर्ष 226 दिनको उमेरमा राष्ट्रिय क्रिकेट टिम नेपालको कप्तानको जिम्मेवारी समेत सम्हालिसक्नु भएको छ। आइपिएल लगायत विदेशी फ्रेन्चाइज क्रिकेट खेलिसक्नु भएको छ भने एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिई रेकर्ड कायम गर्नुभएको छ। यसरी सन्दिप लामिछाने भन्ने बित्तिकै क्रिकेट र सन्दिप लामिछाने पर्यायवाचीको रूपमा स्थापित बनिसक्नु भएको छ। यस सन्दर्भमा सन्दिप लामिछानेज्यूलाई भरतपुर महानगरपालिकाले यो अत्यन्त विशिष्ट समारोहको बीच सम्मान गर्न गइरहेका छौँ। सम्मान कार्यक्रममा दोसल्ला, सम्मानपत्र, ढाका टोपी र भरतपुर भ्रमण वर्ष 2024 को सन्दर्भमा भरतपुर भ्रमण वर्षको लोगो र महानगरपालिकाको भर्खरै मात्र प्रकाशित महानगर डायरी र नगद 1 लाखको चेक हामी सम्मान कार्यक्रमको बीचमा सन्दिप लामिछानेलाई प्रोत्साहन र सम्मान स्वरूप हस्तान्तरण गर्दैछौँ।
म त डे वानदेखि चिन्ने, the day we met र डे we are today कति छ यो त फेरि फेरि फेरी टेल स्टोरी भन्छ नि, एउटा यति राम्रो एस्केलेसन। र सन्दिप लामिछानेबाट हामीले के सिक्यौँ, खेल पनि एउटा पेसा हो भनेर, खेललाई अपनायो भने कति कमाउन सकिन्छ, एक्जाम्पल is right here. त्यो हुनाले खेललाई हाम्रो रिमेनिङ खेलाडीहरूले सिरियसनेस दिएर पर्स्यु गर्यो भने डक्टर इन्जिनियरको विकल्प त भयङ्कर हो नि, रमाइलो जहाँ इन्ट्रेस्ट त्यसबाटै पैसा आउने भनेको त क्रिकेट भयो। सो हाम्रो अहिले स्यालेरी पनि आइरहेको छ नेपाल क्रिकेट सङ्घबाट।
यसलाई सिरियसनेस दियो भने यो एकदमै राम्रो हुन्छ। अब महानगरको योगदान इन क्रिकेट, नेपालको कुनै महानगर नगरपालिका कसैले क्रिकेटमा यति अट्याचमेन्ट छ र सपोर्ट छ from administration to the leadership, यो हो भरतपुर नगरपालिका। क्रिकेट फ्रटर्निटीले त यसलाई thank you र जय जयकार भन्दा केही भन्नु नै छैन।